छोरी ए रोइरहन्छन् धोरो लास बल्यो ए चितामा होरो एक दिन मरिन्छ। ए पक्कै मरिन्छ। बजो धुन बजो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। सुखदेवले भन्नुभयो राजा परीक्षितलाई, हे महाराज पनि संसार सागर तर्ने भनेको त हरिको नामै हो।
नामै हो प्रभु।
हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हेर्नु यो भजनले के भन्न खोज्यो भने नि, पार तर्ने भने चाहिँ हरिको नाम रे, तर जिन्दगीको भर छैन। कहिले मरि हो जप्ने कहिले हो?
कहिले कहिले खोइ
जिन्दगीको के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ। ए पक्कै मरिन्छ। के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ। ए पक्कै मरिन्छ। हे राजा पछि यो जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार।
हो।
जतिसुकै कमाए पनि सम्पत्ति साथमा जाँदैन।
जाँदैन प्रभु।
ए धन सम्पत्ति नभन मरेपछि लैजान्छु नभन एक दिन मरिन्छ। ए पक्कै मरिन्छ। यसरी हजुर धन सम्पत्ति यो मेरो नभन, मरेपछि लैजान्छु नभन जाँदैन।
जाँदैन।
ए धन सम्पत्ति ए घरको झोलामा मरेपछि लैजान्छन् खोलामा एक दिन मरिन्छ। ए पक्कै मरिन्छ। घरको झोलामा मरेपछि लैजान्छन् खोलामा एक दिन मरिन्छ। पक्कै मरिन्छ।
प्रभु।
धर्म कर्म केही पनि हुँदैन।
हुँदैन।
गरौँला गरौँला भनेर के गर्छन् रे भने नि, हतार हतार सार्न थाल्छन् तुलसाको गोठमा, छोराछोरी रुन लाग्छन् हेर पर चोटमा, छोराछोरी रुन लाग्छन् आँसु झारी झारी, श्रीमती भएसँगै बस्दिन दिलमा गाँठो हो पारी।
जान्छ। के गर्छन्? रुन पर्ने।
किन रुवारे भन्दा नि, कति थियो बैगुन मेरो, कति थियो गुण, त्यही गुणलाई सम्झेर लाग होला न रुन।
कति कति?
गयो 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 भन्छन्, देख्नु सुन्नु छैन।
छैन।
कोही गए बाँस काट्न, कोही काठको लिन धिक्कार दैव।
हरे राम।
कोही गए बाँस काट्न, कोही काठको लिन, कोही गए छरछिमेकी सबलाई निम्ता दिन फलानु गयो, आओ आओ भन्यो। छरछिमेकी जम्मा भए बाँसको खाटमा राखी ए घाटतिर लगे दैव पिताम्बरले
यो पनि हो। कस्तो राम्रो
धेरै धनी मान्छे थियो नि।
थियो।
ए धन सम्पत्ति ए घरैको झोलामा मरेपछि ए लैजान्छन् खोलामा, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। ए घरैको झोलामा मरेपछि लैजान्छन् खोलामा, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। यसरी धन सम्पत्ति घरैको झोलामा अनि बाँसुको डलामा लगे खोलामा, सम्पत्ति गएन।
लगे लगे, गएन गएन।
आँगनीमा बज्न थाल्छ जोर शङ्खको धुन, त्यो धुनलाई सुनिकन लाग्छन् सबै रुन।
यस्तो बजायो
जब शङ्ख बज्छ मान्छेको मन अर्कै हुन्छ त्यतिखेर।
सबै रुन
अरे धिक्कार दैव, अब त मर्ने जिन्दगी एकैछिन त्यस्तो मन हुन्छ शङ्खको धुन सुनेपछि।
त्यही हो सबैको मन।
साथमा कोही जाँदैन, पत्नी जान्छ नि गेटसम्म, छोरा घाटसम्म, इष्टमित्र कुलकुटुम्ब सबै भाथे जम्मा।
त्यो पनि हो प्रभु, त्यस्तै गरी भएको थिए।
एकछिन त आए लगे चित्तामा सुताए नि।
राख्यो
ए छोरा छोरी ए रोइरहन्छन् धोरो रो लास बल्यो, ए चित्तामा होरो रो एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। रोइरहन्छन् धोरो रो लास बल्यो, चित्तामा होरो रो एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। यसरी जब छोराहरूलाई कतिखेर चित्त दुख्छ अरे भने नि, बाउलाई चित्तमा राखेर दागबत्ती दिने बेलामा कठोर छोरो भए पनि त्यतिखेर रुन्छ अरे, रुन पनि पर्छ अरे।
कतिखेर हो
चित्तमा तेर्स्याएर दागबत्ती दिने बेलामा एकैछिन अगाडि सारा मेरो मेरो भन्छ सबैले, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन ए मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, ए रित्तै आयौँ रित्तै जान्छौँ, लानु केही छैन।
हो, छैन प्रभु, छैन छैन।
कसले के लान्छ र हजुर?
हो,
ए मेरो मेरो ए भन्दैछ परानी एकैछिनमा, ए भइहाल्छ खरानी एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। ए भन्दैछ परानी एकैछिनमा। यसरी हजुर मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर जिन्दगी हाम्रो यस्तो छ।
सुन्नुभयो त आमा, यस्तै हो प्रभु,
यहाँ आएपछि कोही पनि रहनेवाला छैन, जानुपर्छ।
छैन छैन,
हामी पार भनेको हरिको नाम अनि हरि हरि चाहिँ गाइरहनु होला।
एक दिन नगई सुखै छैन ममताहरू। हो प्रभु। ल ल ल ल,
ए हरि हरि ए गाइरहनु होला, फेरि फेरि ए पाइँदैन यो चोला, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। ए गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
यसरी
हजुर हरि हरि गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
पाइँदैन,
यो त 84 लाख जुनी घुमेर मात्र मनुष्यको चोला हुन्छ, त्यसै पाइने होइन।
पाइँदैन प्रभु।
हेर्नु, 84 लाख घुमेर बल्ल अनि मनुष्य भएर जन्म लिन पाइन्छ।
ऊ 84 घुम्दैछ
यो चोलामा दान धर्म गर्यो भने फेरि 84 लाखमा जानु पर्दैन। अनि 84मा गयो भने त बर्बाद छ है।
हो,
84 पनि लाख कहाँ कहाँ बस्नु पर्दो रहेछ भने नि, 20 लाख जुनी हुन पर्ने बोट बिरुवा गरी, 20 लाख जुनी हुन पर्ने बोट बिरुवा गरी, 9 लाख जुनी जलजन्तु बस्नु कसो गरी।
कहाँ कहाँ हो?
हेर्नुहोस् त, 11 लाख किरा फट्याङ्ग्रा, 10 लाख पन्छीहरू, 30 लाख जुनी पशु हुन पर्दो रहेछ।
आमै आमै आमै, लौ
बरु
त्यो 30 लाख पो धेरै रहेछ त।
4 लाख जुनी वन मानिस र मानिसको भयो, सबै जोडी ल्याउँदा 84 लाख भयो।
त्यो त थोरै रहेछ।
यसै गरी 84 लाख घुमेर अनि मनुष्यको चोला हुन्छ। अरे त्यसै पाइँदैन, त्यसै पाइँदैन, ए 84 लाख घुम्नु पर्छ, त्यसै पाइँदैन। यसरी जब 84 लाख घुमेर मनुष्यको चोला हुन्छ, त्यो बेलामा दान धर्म गरिएन भने अनि अर्को चोलामा त बर्बाद हो नि। यति भन्दै हरि हरि गाइरहनु होला, फेरि पाइँदैन यो चोला। यो हरिको नाम जप्यो भने संसार सागर पार तरिन्छ। नारायणै भनिकन दिन दिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा मोक्षे भए आजा मिला गिरैमा नारायणै भनी सम्झनु छिन छिनैमा। यसरी अजामेल कसरी तर्छ भने मर्ने बेलामा नारायण, मान्छेको अन्तिम भाग्य चाहिँ नारायण भन्दा भन्दै वाक्य बसोस् र अनि अरू बोली नआओस्। अरे लान्छन् वैकुण्ठ, लान्छन् वैकुण्ठ, ए फुलै फुलको विमानमा लान्छन् वैकुण्ठ। यसै भएर जसले भागवतको पुराण पाठ गर्छ, एउटा किताब घरमा लगेर राख्छ अनि भागवतको पूजा गर्छ, धर्म भनेको त्यही नै हो। अनि भगवानले वरदान
संसारको को अगाडि
भागवत लगाएको यो कलिकालमा सबैभन्दा उत्तम पुराण भनेको भागवत हो। भागवत सुन्दै गर्दा हजुर हामीलाई पनि आखिरीका पल्ला छेउमा परमात्मा भगवानको विमान आएर अरे लान्छन् वैकुण्ठ, लान्छन् वैकुण्ठ, ए फुलै फुलको विमानमा लान्छन् वैकुण्ठ। ए
ल
आजलाई बिदाबारी है त।
भएर जाउँ साथी एक दिन।